वृक्षलाई जसरी माटाको आवश्यकता हुन्छ, पृथ्वीको आवश्यकता हुन्छ, पृथ्वी बिना वृक्ष उम्रिँदैन पनि, बढ्दैन पनि, कुनै प्रकारको फल फुल यो वृक्षले दिन सक्दैन। त्यस्तै प्रकारले सनातन धर्मरूपी कल्पवृक्षका को आश्रय आधार के हो त? वर्णाश्रम मर्यादा। वर्णाश्रम मर्यादामा नै यो सनातन धर्मरूपी वृक्ष अडिएको हुन्छ। ब्राह्मण क्षत्रिय, वैश्य, शूद्र यी चार वर्ण छन्। अन्त्यजले समेत पाँच पनि हुन्छ। यस व्यवस्थालाई वर्ण व्यवस्था भनिन्छ। पाँच आश्रम छन्: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, परमहंस। यी पाँच वर्ण, पाँच आश्रम को जो व्यवस्था हो, यसै व्यवस्थामा सनातन धर्मरूपी कल्पवृक्ष टिकेको हुन्छ। वास्तवमा यो वर्णाश्रम व्यवस्था पछिबाट कसैले कल्पेको व्यवस्था होइन, सृष्टिका आदिकालदेखि नै छ। हाम्रै शरीरमा पाँच वर्ण छन्। हाम्रो मस्तिष्क ज्ञान केन्द्र यो ब्राह्मण स्वरूप, हाम्रा बाहु हात यी क्षत्रिय स्वरूप हुन्। पेटदेखि लिएर घुँडादेखि मास्त्र पर्यन्तको भाग वैश्य स्वरूप हो, घुँडादेखि मुनि पैताला पर्यन्तको भाग शूद्र स्वरूप हो। हाम्रा शरीरमा जो छिद्रहरू छन् यी छिद्र अन्त्य स्वरूप। अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अन्त्यज यिनीहरूको आफ्नो आफ्नो कर्तव्य के हो त भन्दा आफ्नै शरीरका यी अङ्गबाट आफ्नो आफ्नो कर्तव्य हामीले बुझ्नु पर्दछ। मस्तिष्क ज्ञान केन्द्रले के गर्छ? आफ्ना देशको, राष्ट्रको, समाजको कसरी रक्षा हुन्छ, कसरी आफ्नो देश विकसित हुन्छ, यसका निमित्त मस्तिष्क त्यो ज्ञान केन्द्रले विचार गर्दछ। त्यसो भएकोले ब्राह्मणको कर्तव्य हो कठोरभन्दा कठोर परिश्रम गरेर ज्ञान उपार्जन गरेर त्यो ज्ञान सबैलाई दिएर सबैका आत्माको कल्याण गर्नका लागि प्रयत्न गर्नु, यो ब्राह्मणको कर्तव्य। शास्त्रको अध्ययन गरेर परिश्रमका साथ तपस्या गरेर दिव्य ज्ञान प्राप्त गरेर आफ्ना आत्माको पनि कल्याण गर्ने, अरू क्षत्रिय, वैश्य, शूद्र आदिका आत्माको पनि कल्याण गर्ने। क्षत्रियको कर्तव्य के त भन्दा हाम्रा बाहुद्वारा, हातद्वारा क्षत्रियको कर्तव्य हामीले बुझ्न सक्छौँ। हामीलाई कहिले शिरमा पीडा हुन्छ, टाउको दुख्छ, हातै अगाडि सरेर जान्छन् त्यो भिक्स लगाउन, सुइचो लगाउन, घस्न, सन्चो सुँघ्न, यी हातैले त काम गर्छन्, त्यो हातैले मालिस गर्छन्। किनकि क्षत्रियको काम हो रक्षा गर्ने, क्षत्रियको कर्तव्य रक्षा गर्ने। त्यसो भएकोले हातले हाम्रा समस्त अङ्गको रक्षा गर्दछ। पाउमा पैतालामा काँडो बिजो, हातै अगाडि सरेर जान्छन् त्यो बिजेको काँडो निकाल्न। भुँडी दुख्न लाग्यो, त्यो भुँडी सुमसुमाउन तिनी हातै अगाडि सर्छन्। या अथवा यो औषधिको सेवन गर्नुपर्ने भयो, हातैद्वारा मुखमा त्यो औषधि राखिन्छ। त्यसो भएकोले हातको काम हो रक्षा गर्ने। त्यसै गरी क्षत्रियको काम हो, क्षत्रियको कर्तव्य हो रक्षा गर्ने। क्षतात् किल त्रायत इत्युदग्र क्षत्रस्य शब्दो भुवनेषु रूढः। महाकवि कालिदासले पनि क्षत्रिय शब्दको अर्थ यही गर्नुभएको छ। सबैलाई आपत्तिबाट, विपत्तिबाट, दुःखबाट, क्लेशबाट, कष्टबाट जसले बचाउँछ त्यसको नाम हो क्षत्रिय। भनौँ आफ्ना समाजको, राष्ट्रको, आफ्ना देशको, आफ्ना गाउँको, आफ्ना धर्मको सर्व प्रकारले रक्षा गर्नका निमित्त प्रयत्नशील रहनु पर्दछ क्षत्रियले। यो क्षत्रियको कर्तव्य हो।
ब्राह्मणका कर्तव्यमा र क्षत्रियका कर्तव्यमा अलिकति मात्रै अन्तर छ। ब्राह्मणले आत्माका रक्षाका लागि प्रयत्न गर्नुपर्छ, आफ्ना आत्माको पनि उद्धार होस्, आफ्ना उपदेशद्वारा अरू अरूका पनि आत्माको उद्धार हुन सकोस्, त्यस्तो उपदेश दिने, आत्माको रक्षा गर्ने काम ब्राह्मणको। तर क्षत्रियको आत्माको रक्षा गर्ने काम होइन। क्षत्रियको कर्तव्य हो शरीरको रक्षा गर्ने। कसैका पनि शरीरमा कुनै प्रकारको दुःख, क्लेश, कष्ट आउन नपाओस्, यसका लागि सदा सर्वदा दत्तचित्त रहनु पर्दछ क्षत्रियले। अब वैश्यको कर्तव्य के त? हाम्रै शरीरमा पेटदेखि लिएर घुँडादेखि मास्त्र पर्यन्तको भागलाई वैश्य भनिन्छ भनियो नि। हामीलाई टाउको दुख्छ, औषधिको सेवन गर्छौँ, त्यो पेटमा जान्छ। भोक लाग्छ, अन्नको सेवन गर्छौँ, त्यो पनि पेटैमा जान्छ। प्यास लाग्छ, हामी पानी पिउँछौँ, त्यो पनि पेटैमा जान्छ। पेटमा गएर जुन औषधिको शक्ति जुन अङ्गमा पुर्याउनु पर्ने हो त्यहाँबाट विभाजित हुन्छ। पेटैबाट त्यो जुन औषधिको शक्ति, जुन अन्नको शक्ति जहाँ जुन अङ्गमा पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइन्छ। भने त्यस्तै प्रकारले आफ्ना समाजमा, आफ्ना देशमा, आफ्ना राष्ट्रमा, आफ्ना गाउँमा, जुन ठाउँमा, जुन गाउँमा, जुन नगरमा जुन वस्तुको अभाव छ त्यो वस्तु त्यहाँ प्राप्त गराउनु यो वैश्यको कर्तव्य हो। एउटा व्यापारका माध्यमद्वारा जहाँ जुन वस्तुको अभाव हुन्छ त्यहाँ त्यो वस्तु प्राप्त गराउनु यो वैश्यको कर्तव्य हो। अब जुन वस्तुको जहाँ अभाव छ त्यहाँ त्यो वस्तु पुर्याउने काम त वैश्यको, त्यो वस्तु सम्पादन गर्ने काम शूद्रको। विभिन्न प्रकारका मिलहरू, फ्याक्ट्रीहरू सञ्चालन गरेर, खेती गरेर, गाई आदि वस्तु, गाई भैँसी आदिको पालना गरेर दैनिक मनुष्य जीवनमा उपभोगका निमित्त चाहिने पदार्थहरूको सृजना गर्ने। जुन वस्तु जहाँ अभाव छ त्यहाँ त्यो वस्तु पुर्याउने काम वैश्यको हो भने त्यो वस्तु सम्पादन गर्ने, उपार्जन गर्ने, सृजना गर्ने काम हो शूद्रको। अब चाहिँ हाम्रै शरीरमा जो छिद्रलाई अन्त्यज बताइयो, अन्त्यजको कर्तव्य के हो त? हाम्रा छिद्रले के गर्छन् त्यही बुझ्नु पर्यो। अन्त्यजले हाम्रा शरीरमा विभिन्न छिद्रहरू छन्, ती छिद्रले के गर्छन्? भित्रको दूषित पदार्थलाई बाहिर निकालेर फ्याँक्छन्, बाहिरको स्वच्छ हावा भित्र प्रवेश गराउँछन्, औषधि भित्र प्रवेश गराउँछन्, अन्नभित्र प्रवेश गराउँछन्, सर्व प्रकारले अनि शरीरलाई सुरक्षित राख्दछन् यी छिद्रहरू। यी छिद्र थिएनन् भने नाकमा छिद्र छन्, कानमा छन्, आँखामा छन्, त ठुला ठुला ती रोम रोममा छिद्र छन् त, तर ती रोम रोमका छिद्रलाई छोड्नु, ठुला ठुला अलिक स्पष्ट देखिने छिद्रै छन् 9वटा त। यी 9वटा छिद्रबाट भित्र भएको दूषित पदार्थ बाहिर निस्किन्छ। यी छिद्रले भित्र भएका दूषित पदार्थलाई बाहिर निकाल्छन्, बाहिरको स्वच्छ वायु, औषधि आदिलाई भित्र प्रवेश गराउँछन् र यसरी शरीरको रक्षा गरेका छन्। भने त्यस्तै प्रकारले अन्त्यजले आफ्ना देशमा, राष्ट्रमा, समाजमा जति प्रकारका विकृतिहरू छन्, नराम्रा कुराहरू छन्, ती नराम्रा कुराहरूलाई बाहिर निकालेर फ्याँक्ने र आफ्ना समाजमा स्वच्छ वातावरणको सृजना गर्ने, यो चाहिँ नि अन्त्यजको कर्तव्य हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनीहरूमा कोही ठुला साना छैन। स्वकर्म निरत शुचि, जसले आफ्ना कर्तव्यको पालना गर्यो त्यो ठुलो, जो आफ्ना कर्तव्यबाट च्युत भयो त्यो सानो। ठुलो सानो यदि कोही छ भने जो आफ्ना कर्तव्यको पालना गरेर रहन्छ त्यसलाई ठुलो भन्नुपर्छ। त्यो अन्त्यज भए पनि शूद्र भए पनि त्यो ठुलो। आफ्ना कर्तव्यबाट च्युत हुन्छ भने ब्राह्मण भए पनि त्यो निचो। अज्येष्ठासो अकनिष्ठास एते सम्भ्रातरः बाबवृधो सौभगाय। यो वेदवाणी हो। अज्येष्ठासो अकनिष्ठास, यी ब्राह्मण क्षत्रिय वैश्य शूद्रमा कुन चाहिँ ठुलो कुन चाहिँ सानो त भन्दा सबै ठुला सबै सानो, यहाँ ठुला सानाको कल्पना गरिँदैन। अज्येष्ठासो अकनिष्ठास एते सम्भ्रातरै के हुन् त? दाजुभाइ, कुनै एक पिताका पाँच भाइ छोरा छन्, ती पाँचै भाइ बराबर, पाँचै भाइको उत्तिकै माया लाग्छ त्यो पितालाई जस्तै। त्यस्तै प्रकारले एउटै परमात्माका हामी सन्तान, ब्राह्मण भने पनि क्षत्रिय भने पनि वैश्य भने पनि शूद्र भने पनि, त्यसो भएको हुनाले कोही ठुला साना छैन। स्वकर्म निरत सूची, जो आफ्ना कर्तव्यको पालना गर्छ त्यो श्रेष्ठ हो, जसले आफ्ना कर्तव्यलाई त्यागो त्यो निचो। ब्राह्मण हुँदैमा कोही श्रेष्ठ हुँदैन। रावण पनि ब्राह्मणै थिए, तर रावणको कसैले प्रशंसा गर्दैन। भनौँ कतिपय अन्त्य या शूद्र जातिमा विदुरजी एकछिनका लागि लिउँ, विदुरजी शूद्र जातिमा हुनुहुन्थ्यो, तर विदुरको कसैले कुनै पनि आस्तिकले कुनै धर्मात्माले विदुरको अनादर गर्दैन। विदुरको चरित्र स्मरण गरेर अत्यन्त आनन्दमा मग्न हुन्छ। विभीषणजी रावणकै भाइ एक प्रकार राक्षस कुलमा हुनुहुन्थ्यो तापनि विभीषणको फेरि सबैले आदर गर्दछ। त्यसो भएको हुनाले अन्त्यज भए तापनि शूद्र भए तापनि आफ्नो कर्तव्यको जसले पालना गरो, मनुष्य जीवनलाई सार्थक बनाउने प्रयत्न जसले गरो, मनुष्य जीवनको सफलता, मनुष्य जीवन सार्थक कसरी हुन्छ, परमात्माले कृपा गरेर यसले यदि मेरा शरणमा आयो, शरणागतिमा निष्ठा राख्दै राख्दै समय यापन गरो भने यसलाई पनि मैले मोक्ष दिने अवसर पाउँछु कि भन्ने आशाले पो परमात्माले कृपा गरेको मानव देह दिनुभएको छ। यो मानव देहलाई सफल बनाउनका निमित्त परब्रह्म परमात्मा लक्ष्मीपति नारायणका चरणारविन्दको जसले आश्रय लियो, भगवानका अनन्य भक्त भागवतजनहरूको जसले आदर गर्यो, त्यो अन्त्यज भए पनि श्रेष्ठ हो, शूद्र भए पनि श्रेष्ठ हो। यदि परमात्माको अनादर जसले गर्छ, परमात्मा भगवान श्रीहरिका भक्तजनहरूको जसले अपमान गर्दछ, त्यो ब्राह्मणी भए पनि त्यो निन्दनीय हो। त्यसो भएदेखि ब्राह्मण क्षत्रिय वैश्य शूद्रै सबै एकै रहेछन्। त्यसमा त सँगै एकै ठाउँमा बसेर खाँदा पनि हुने रहेछ, सबैले सबैका साथमा विवाह गर्दा पनि हुने रहेछ भन्ने यस्तो पनि सम्झनु हुँदैन। फेरि के छ कुरो भने भनौँ अलिकति शास्त्रले एउटा मर्यादा राखेको छ। कस्तो मर्यादा राख्यो भने अत्यन्त सजातीय पदार्थको सम्मिश्रण भयो भने त्यहाँ कुनै प्रकारको विशेषता प्रकट हुँदैन। दुधमा दुध मिसाउँदा दुधै त हुन्छ, अर्थ त केही पनि हुँदैन। पानीमा पानी मिसाउँदा पानी नै हो। अत्यन्त सजातीय पदार्थको सम्मिश्रण हुँदाखेरि कुनै प्रकारको विशेषता प्रकट हुँदैन। जस्तै त्यस्तै प्रकारले शास्त्रले सगोत्रमा वैवाहिक सम्बन्ध स्थापित गर्न निषेध गरेको छ। सगोत्रमा एउटै गोत्र, जुन गोत्रको केटो छ त्यसै गोत्रकी केटीका साथमा विवाह गर्न शास्त्रले निषेध गर्यो। त्यो अत्यन्त सजातीय पदार्थको सम्मिश्रण जस्तो हुन्छ र अगाडि भविष्यमा हुने भएका सन्तानमा कुनै प्रकारको विशेषता आउँदैन। त्यसो भएर सगोत्रमा विवाह गर्न निषेध गरेको छ शास्त्रले। र असवर्णमा विवाह गर्न पनि निषेध गर्यो। असवर्णमा विवाह गर्नका लागि चाहिँ किन निषेध गर्यो त भन्दा अत्यन्त विजातीय पदार्थको सम्मिश्रण भयो भने साह्रै नराम्रो विकृति पनि आउन सक्छ। जस्तै मह अनि घिउ एकछिनका लागि अत्यन्त विजातीय पदार्थ हो। महलाई र घिउलाई बराबर पारेर तताएर पिउने हो भने त्यो विष बराबर हुन्छ। त्यो अत्यन्त विजातीय पदार्थको सम्मिश्रणमा साह्रै नराम्रो विकृति आउँछ। त्यसो भएकोले असवर्णमा विवाह गर्न पनि शास्त्रले निषेध गरेको छ। यद्यपि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अन्त्यलाई समेत अनादर गरेका छैन शास्त्रले, तर वैवाहिक सम्बन्धमा चाहिँ अलिकति यस्ता प्रकारको मर्यादा राखेको छ। यस प्रकारको मर्यादा राख्नुमा अर्को पनि एउटा कारण छ। ब्राह्मणका खुनमा सेत शुक्ल वर्णका नि अति सूक्ष्म कीटाणु हुन्छ। ब्राह्मणका खुनमा अति सूक्ष्म शुक्ल वर्णका कीटाणुहरू हुन्छन्। क्षत्रियका खुनमा रातो वर्णका कीटाणु हुन्छन्। वैश्यका खुनमा पहेँलो वर्णका कीटाणु हुन्छन्। यो वैज्ञानिकहरूले पनि सिद्ध गरेको कुरा हो। र अनि शूद्रका खुनमा धुम्र वर्णका कीटाणुहरू हुन्छन्, अन्त्यजका खुनमा कालो वर्णका कीटाणु हुन्छ। वैवाहिक सम्बन्ध सबैका साथमा गर्दाखेरि यी कीटाणुहरू सम्मिश्रण हुन्छन् र जुन सनातन धर्मरूपी कल्पवृक्षको आश्रय हो नि वर्ण व्यवस्था, यो वर्ण व्यवस्था भत्किन्छ। यो वर्ण व्यवस्था नभत्कियोस् भन्नका लागि सबैका साथमा वैवाहिक सम्बन्ध स्थापित गर्न शास्त्रले निषेध गरेको छ। सहभोजनमा पनि त्यही कुरा हो। सहभोजनमा पनि एकै ठाउँमा बसेर घुँडा जोडेर खान हुँदैन। ब्राह्मणले ब्राह्मणका साथमा घुँडा जोडेर खानु हुँदैन, शास्त्रले त्यसो भनेको छ। अरूको त पुरै छोडिदियो। ब्राह्मण उत्तिकै बराबर ब्राह्मण छन्, ती दुईजनाले ठ्याक्क एउटाले अर्कालाई छुँदै खानु हुँदैन। त्यसो गर्दाखेरि एक अर्कामा भएका कीटाणुहरूमा सम्मिश्रण त आउँछ र केही विकृति आउँछ। त्यो विकृति नआओस् भन्नका लागि सहभोजनमा एकै ठाउँमा बसेर खानपानमा अलिकति शास्त्रले रोक लगाएको छ। तर त्यति हुँदैमा कसैले कसैको अनादर गर्नु, कसैले कसैलाई होच्याउनु, कसैले कसैलाई अग्ल्याउनु त शास्त्रले भनेको छैन। आफ्नो आफ्नो कर्तव्यको पालना गर्नु, आफ्नो आफ्नो कर्तव्यको पालना गरेर परमात्माको उपासना गर्ने सबैको अधिकार छ। भनौँ, यदि भगवानदेखि विमुख भएर रहन्छ मानव चोला प्राप्त गरेर ब्राह्मण भने त्यो ब्राह्मणभन्दा स्वपच भए तापनि भगवानको अनन्य भक्त छ भने स्वपचम वरिष्ठम, त्यो श्रेष्ठ हो। अब यो भनौँ, यसै गरी वर्ण व्यवस्था, आश्रम व्यवस्था, यी वर्ण व्यवस्था भनौँ न, हाम्रै शरीरमा 5 वर्ण छन्। एउटा शरीरको कल्पना गर्नका लागि 5 वर्णको आवश्यकता पर्यो भने यो 50 करोड योजन विस्तृत विशाल जो ब्रह्माण्ड हो, यसको रचना गर्दाखेरि यी 5 वर्णको आवश्यकता परेको थियो र सृष्टिका आदिकालदेखि नै यी 5 वर्ण छन्, पछिबाट कसैले कल्पना गरेको होइन। यसै गरी आश्रम व्यवस्था, गृहाश्रमो जगन्नाथो ब्रह्मचर्यं हृदो मम। गृहस्थाश्रम परमात्माको जगनस्थल, ब्रह्मचर्य आश्रम परमात्माको हृदय। त भनौँ वक्षस्थान वने वासः, वानप्रस्थ आश्रम वक्षस्थल, परमात्माको वक्षस्थल। न्यास शीर्षणी संस्थित, सन्यास आश्रम परमात्माको शिर ब्रह्मरन्ध्र। यी ब्राह्मण क्षत्रिय वैश्य शूद्र पाँचै वर्ण पाँचै आश्रम भनौँ एउटै परमात्माका भिन्न भिन्न अङ्ग हुन्। यसरी यो सनातन धर्मलाई, सनातन धर्मरूपी कल्पवृक्षलाई हामीले जान्नुपर्छ। अर्को कुरा के छ भने वृक्षलाई जस्तै नि पानीको जसरी माटाको आवश्यकता हुन्छ त्यस्तै प्रकारले पानीको पनि आवश्यकता हुन्छ। पानी बिना पनि वृक्ष बढ्न सक्दैन, हुर्किन सक्दैन, फुल दिन सक्दैन। तर माने सनातन धर्मरूपी कल्पवृक्षलाई सिँच्ने जलको काम चाहिँ केले गर्छ त? वेद आदि शास्त्रले जलको काम गरेका छन्। वेद आदि शास्त्रले नै सनातन धर्मरूपी यस कल्पवृक्षलाई सिँचिरहेका छन्। र अनि सनातन धर्मरूपी यस कल्पवृक्षका पाँचवटा स्कन्ध छन्। स्कन्ध भनेको ठुला ठुला हाँगा, ठुला ठुला हाँगालाई स्कन्ध भन्छन्, ससाना हाँगालाई शाखा भन्छन्, संस्कृतमा। र अब जस्तै वृक्षका ठुला ठुला हाँगा हुन्छन्, एउटा हाँगा सिधा पुरा पूर्वतिर गएको हुन्छ, अर्को दक्षिण गएको हुन्छ, अर्को पश्चिम गएको हुन्छ, अर्को उत्तर।